अमेरिका र अस्ट्रेलिया पछाडि सबैभन्दा सम्भवतः सङ्ख्यात्मक उपस्थिति बेलायत रहेको छ। यसको
Bhim Magar Vlogs, exploring the world.
उहाँलाई पनि म
हेलो एन्ड नमस्ते, सम्पूर्ण साथीहरूमा स्वागत गर्न चाहन्छु। आज भने युकेको प्लमस्टेडमा विशेष गरी नेपाली सन्तानहरू भनौँ न, एउटा युकेमा जन्मेर हुर्केको सम्पूर्ण नेपाली बालबालिकादेखि लिएर नेपाली भाइबहिनीहरूको लागि चाहिँ नेपाली भाषा, संस्कार, संस्कृति र कलालाई कसरी चाहिँ उहाँहरूलाई चाहिँ सिकाउने, आफ्नो संस्कार देखाउने भनेर उहाँहरूको बढ्दो उमेरसँगै नेपाली कल्चर, नेपाली संस्कारलाई चाहिँ सिकाएर अगाडि बढाउनको लागि चाहिँ प्रतिभा नक्षत्रको कार्यक्रम चाहिँ भव्यताको साथमा भइरहेको छ। विशेष गरी आज चाहिँ म यो कार्यक्रममा पहिलोचोटि आएको छु। सो यो कार्यक्रम चाहिँ 2017 देखि नै कन्टिन्यू रूपमा भइरहेको रहेछ र यहाँ चाहिँ धेरै किसिमको नेपाली परम्परा र कल्चरलाई चाहिँ नयाँ नयाँ पुस्ताहरूलाई कसरी हस्तान्तरण गर्न सकिन्छ भनेर चाहिँ यो कार्यक्रम आयोजना गरिएको रहेछ। यो एकदमै राम्रो कुरा, एकदमै यो प्रशंसनीय कुरा छ। सो आज हुने विभिन्न कार्यक्रमहरूलाई चाहिँ म यो भ्लग मार्फत तपाईँहरू समक्ष प्रस्तुत गर्नेछु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। प्रतिभा नक्षत्र कार्यक्रमको चिफ गेस्ट चाहिँ नेपालकै एकदमै चर्चित पत्रकार, जर्नालिस्ट टीकाराम यात्री हुनुहुन्छ। यहाँलाई स्वागत छ मेरो भ्लगमा।
धन्यवाद।
अब तपाईँ चिफ गेस्टको रूपमा पहिलाबाटै चाहिँ प्रतिभा नक्षत्रमा उपस्थित भइरहँदा यो कार्यक्रमलाई निहालिराख्दाखेरि कस्तो पाउनुहुन्छ? तपाईँको अनुभवमा यो प्रतिभा नक्षत्रलाई कुन रूपमा हेर्नुहुन्छ?
अब यसपटक म काकतालीले मात्रै अतिथि भए हो। यहाँ चाहिँ हाम्रो बेलायत स्थित दूतावासमा राजदूत खाली भएका कारणले अन्तिमको शोधभर्ना जस्तो भएर मात्रै गरे हो। वास्तवमा म यसको आयोजक जस्तो पनि हो। आयोजक हुनका लागि पदाधिकारी बसिरहनु पर्दैन। जुन एउटा कञ्चन उद्देश्य राखेर गरिएको छ, नेपाली भाषा, कला, साहित्य, सङ्गीतलाई नयाँ पुस्तामा हस्तान्तरण गर्न। त्यहाँ अहिले बेलायत मात्रै होइन, बेलायतभन्दा बाहिरका युरोपका अरू देशका बालबालिका पनि सहभागी भएका छन् र उनीहरू सहभागी भइरहँदा यो 7 वर्षमा अरू बेलाभन्दा सङ्ख्यात्मक रूपमा पनि उपस्थिति खँदिलो बनेको छ। स्टलहरू पनि बढी आएका छन्। मान्छेहरूलाई हेर्न, बुझ्न, परख गर्न पनि इच्छा गरिरहेका छन्। त्यसबाहेक यसपटकदेखि चाहिँ नेपालमा राजनैतिक परिवर्तन भएर नयाँ पुस्ता आए जस्तै यहाँ पनि यसको व्यवस्थापनदेखि लिएर यसलाई सञ्चालन गर्न नयाँ पुस्ताले आफ्नो रचनात्मक हस्तक्षेप गरेका छन् र यसले निरन्तरता पाउनु भएको छ। मलाई असाध्यै प्रसन्नता लागेको छ।
हजुर, अब हामीले देखिरहेका छौँ तपाईँ एउटा युके मात्रै नभएर विभिन्न देशहरू घुमिराख्नु भएको छ। अब तपाईँको घुमाइको हिसाबमा चाहिँ अब तपाईँ विभिन्न ठाउँमा नेपाली कम्युनिटी बिचमा चाहिँ एक किसिमको भनौँ न, नजिक हुने, त्यहाँको घुलमिल हुने तपाईँले गरिराख्नु भएको हामी देख्छौँ। अन्य देशको तुलनामा चाहिँ नेपाली कम्युनिटी चाहिँ युकेमा कस्तो पाउनुहुन्छ?
नेपाली समुदाय सबभन्दा पुरानो पनि हो र सघन पनि हो। अमेरिका र अस्ट्रेलिया पछाडि सबैभन्दा सम्भवतः सङ्ख्यात्मक उपस्थिति बेलायत रहेको छ। यसको एउटा मात्रै आयाम छैन। यसमा सबभन्दा ठुलो सङ्ख्या त भूपू गोर्खा सैनिकसँग सम्बन्धित समुदाय भयो। सङ्घ संस्था पनि दूतावासमा दर्ता भएकै 250 भन्दा बढी सङ्घ संस्थाहरू छन्। इतिहास जति लामो भयो त्यो त्यति जटिल समाज पनि बन्छ। तर बिस्तारै बिस्तारै यो बहुआयामिक पनि बन्दैछ। उनीहरूलाई आफ्नो राजनीतिभन्दा माथि उठेर समुदायका लागि र सँगसँगै यस्ता किसिमका कार्यक्रमहरू, अब यहाँ नेपाली मेला भन्ने यस्तो कार्यक्रम छ जहाँ 20,000 भन्दा बढी उपस्थित हुन्छन्। गोर्खा कप भन्ने लामो समयदेखि भइरहेछ, त्यहाँ 50,000 भन्दा बढी सहभागी हुन्छन्। त्यहाँ फुटबल हेर्नभन्दा पनि भेटघाट जमघटको एउटा वार्षिक तिथि क्यालेन्डर जस्तो छ। नेपाली मेलाको 17 वर्ष इतिहासले पनि त्यस्तै भन्छ। प्रतिभा नक्षत्र पनि अहिले करिब करिब त्यस्तै किसिमको संस्थागत रूप ग्रहण गर्न थालेको छ। यसको म निरन्तरताको कामना गर्छु।
लोक भाका सुन्दा कान रमाउँछ, लोक भाका सुन्दा कान रमाउँछ, लोक नृत्य हेर्दा हाम्रो मन रमाउँछ, लोक नृत्य हेर्दा हाम्रो मन रमाउँछ। ठाडो संस्कृतिको रङ जब हाम्रो मञ्चमा चम्किन्छ, ठाडो संस्कृतिको रङ जब हाम्रो मञ्चमा झल्किन्छ, हाम्रो विविधताको नेपालको सुन्दरता यसरी नै चम्किन्छ।
अब आजको यो प्रतिभा नक्षत्रकै लागि भनेर तपाईँ जर्मनबाट आउनुभएको छ है।
कन्टेस्टेन्ट नम्बर 15 दिदी बुढाथोकी र हामीसँग एउटा जानकारी पनि रहेको
हजुर हो।
सबभन्दा पहिला तपाईँको परिचय दिनुहोस् न।
छ।
मेरो नाउँ चाहिँ तृष्णा केडी।
हामीले यहाँ एयरपड्स पाएका छौँ।
म चाहिँ 18 वर्षकी भएँ र म चाहिँ जर्मनदेखि यहाँ केवल मेरो डान्स नृत्य देखाउन आएकी हुँ।
हाम्रो यहाँ स्टेजको छेउमा कसैको एयरपड्स हराएको छ भने यहाँ स्टेजको छेउमा आइदिनु होला, हामीले यहाँ सुरक्षित राखेका छौँ।
अब जर्मनबाट युके तपाईँ आफ्नो नृत्य देखाउन आउनुभयो होइन?
र अबको क्रममा भने ढिलो नगरी म बोलाउन चाहन्छु हाम्रो युवा प्रतिभा नक्षत्रको अन्तिम प्रतिभालाई।
हजुर, मेरो कला भनेको, मेरो संस्कृति भनेको यही हो। म नेपालबाट आएकी हुँ, त्यही भएर मलाई नेपाललाई झल्काउनलाई एकदम गौरव फिल हुन्छ।
हाम्रो कन्टेस्टेन्ट नम्बर 16 हुनुहुन्छ रेने गुरुङ, उहाँ 14
त्यही भएर म आज आएर मेरो नृत्य देखाएकी हुँ।
अनि जर्मनमा कस्तो छ?
वर्षको हुनुहुन्छ।
जर्मनमा चाहिँ नेपालीहरू कति हुनुहुन्छ?
कृपया जोरदार तालीले स्वागत गरौँ यहाँ स्टेजमा कन्टेस्टेन्ट नम्बर 16 रेने गुरुङ।
जर्मनीमा नेपालीहरू बाटोमा हामीले खासै देखिँदैन जति हामीले युकेमा देख्छौँ, तर हाम्रो जति नेपाली हुनुहुन्छ उहाँहरू एकदम मिलेर बस्ने। हामी जहिले हाम्रो वर्षमा एकचोटि चाहिँ कार्निभल भन्ने हुन्छ, हामीले हाम्रो देशको सबै कल्चरहरू, कला संस्कृतिहरू सबै देखाउँछौँ, सबै लुगा लगाउँछौँ।
नमस्ते छजलो, मेरो नाम रेने गुरुङ हो।
म त्यतिमै प्राउड हुन्छु।
मेरो बाबाको नाम राजेश गुरुङ हो अनि मेरो आमाको नाम नचखलो गुरुङ हो।
र हाम्रो इनास भन्ने एउटा अर्गनाइजेसन टिम पनि छ, त्यसमा चाहिँ हामीले इन्टरनेसनल नेप्लिज आर्टिस्ट सोसाइटी, त्यहीँबाट म आज यहाँ आएकी हुँ।
हामी थेम्समिड लन्डनमा बस्छौँ।
म चाहिँ जर्मनीको प्रतिनिधित्व गर्दा आएकी हुँ आज, त्यही अर्गनाइजेसन टिमबाट आएकी हुँ र मलाई एकदम गौरव फिल भइरहेको छ अहिले।
म डफो ग्रामर गर्ल्स स्कुल इयर 10मा पढ्छु। मेरो रुचि चित्रकला
अब अन्त्यमा के भन्न चाहनुहुन्छ युकेबाट?
गर्नेछौँ। त्यसैले यहाँ सम्पूर्ण कन्टेस्टेन्ट्सहरूलाई यहाँ स्टेजको छेउमा प्लिज आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
युकेबाट चाहिँ, युके एउटा एकदम धेरै राम्रो कन्ट्री रहेछ। यहाँको नेपालीहरू एकदम मिलनसार हुनुहुँदो रहेछ र हामीलाई माया गरेर आज हेर्न आइदिनु भएको यो प्रतिभा नक्षत्रको कार्यक्रममा हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हामी बाल प्रतिभा नक्षत्र तथा युवा प्रतिभा नक्षत्रका कन्टेस्टेन्ट्सहरूलाई यहाँ स्टेजको छेउमा क्युएनए राउन्डको लागि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। बाल प्रतिभा नक्षत्र हामीलाई आशीर्वाद अभिभावकत्व प्रदान गर्नुहुने हाम्रा प्रमुख अतिथिज्यू, हाम्रा हाम्रा रायकर्णज्यू र यहाँ उपस्थित सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक स्वागत गर्न
स्थापना कालदेखि नै प्रतिभा नक्षत्रको चाहिँ एउटा बोर्ड मेम्बर भएर काम गरिराख्नु भएको छ र उहाँ हुनुहुन्छ राजेन्द्र खस। यहाँलाई स्वागत छ मेरो ब्लगमा।
धन्यवाद सर।
चाहन्छौँ।
हजुर, यो प्रतिभा नक्षत्र अब युके जस्तो देशमा होइन एउटा नेपाली नयाँ पुस्ताको लागि चाहिँ भनेर तपाईँहरूले कार्यक्रम अगाडि बढाइराख्नु भएको छ।
हजुर, हामी छौँ आज प्रतिभा नक्षत्रको 7औं संस्करणमा। तर यो प्रतियोगिता सुरु गर्नुभन्दा अघि म यहाँ केही प्रश्न गर्न चाहन्छु।
अब यसको बारेमा तपाईँ एउटा स्थापना कालदेखि नै चाहिँ काम गरिराख्नु भएको हिसाबमा प्रतिभा नक्षत्रको बारेमा थोरै जानकारी गराइदिनुहोस् न।
आशा छ यहाँहरूले यस मसँगै सहभागिता जनाउनुहुनेछ। हामीमध्ये यहाँ कतिजना हुनुहुन्छ जो युकेमै बसोबास गर्नुहुन्छ?
धन्यवाद सर।
कृपया हात उठाइदिनु होला।
हामीले 2015 सालमा
हजुर, यहाँ युकेमै बस्नुभएको महानुभावले हात उठाइदिनु होला, धन्यवाद।
हाम्रो केही साथीहरूको अगुवाईमा आजको आवश्यकता नेपाली मौलिकता नै सही राष्ट्रियता र त्यस राष्ट्रियता जस्ताको तस्तै नेपालबाट बसाइ सर्दै गरेका अथवा विदेशमा जन्मिँदै गरेका बालबालिकाहरूलाई हाम्रो नेपालको ऐनामा देखिने अनुहार जस्ताको तस्तै देखाउनुपर्छ।
र दोस्रो प्रश्न रहेको छ, यहाँ कतिजना हुनुहुन्छ जो युके बाहिरबाट आउनुभएको छ? हात उठाइदिनु होला। हजुर, अब भने हाम्रो महत्त्वपूर्ण प्रश्न, यहाँ हुनुहुने महानुभावहरूमध्ये कतिजना हुनुहुन्छ जसको घरमा यही विदेशमा हुर्किरहेका सदस्यहरू हुनुहुन्छ? फेरि पनि म प्रश्न दोहोऱ्याउन चाहेँ, यही विदेशमा हुर्किरहनु भएका सदस्य कस कसकोमा हुनुहुन्छ?
यो हाम्रो कर्तव्य हो, यो हाम्रो अभिभावकको दायित्व हो र उनीहरूप्रति हामी जहिले पनि जवाफदेही र उत्तरदायी हुनुपर्छ भन्ने भावनाले उहाँहरूलाई हामीले नेपाली भाषा, कला, संस्कृति अर्को जेनेरेसनमा ट्रान्सफर्म गर्नको निम्ति त्यो हुटहुटी बोकेर विभिन्न कालखण्डमा हामीले कोसिस गर्दै अहिले सातौँ संस्करणमा आएका छौँ।
हजुर, हाम्रो बसोबास छुट्टै ठाउँमा होला, हाम्रो यात्रा छुट्टै होला, तर हामी सबैको साझा कथा भने एउटै छ। हामी हाम्रो देशमा छौँ, हाम्रा सानसाना बालबालिकाहरू यहीँ जन्मिँदै हुर्किँदै गरिरहनु भएको छ, तर हाम्रो पहिचान भने नेपालसँगै गहिरोसँग जोडिएको छ। र यहीँ यहाँ हुर्कँदै गर्नुभएका बालबालिकाहरूलाई आफ्नो नेपाली भाषा, उहाँहरूले नेपाली भाषा नभुलुन्, आफ्नो पुर्खादेखिको कला संस्कृतिलाई नभुलुन् भनेर हामीले आजको यस प्रतिभा नक्षत्रको आयोजना गरेका छौँ।
सुरुमा त हामीले यहीँ बालबालिकाहरूलाई खोज्दै सोध्दै हामीले निकै नै कोसिस गरेर छैटौँ संस्करणसँग हामीले निकै नै कष्टहरू बेस्यौँ, तर यस साल सातौँ संस्करणमा हामी चाहिँ युरोपभरिका बालबालिकाहरूलाई एउटै मञ्चमा ल्याएर आज हामी नेपाली संस्कार र संस्कृतिको बिचमा प्रतिभाको बिचबाट एउटा नक्षत्र निकाल्ने चाहिँ हामीले कोसिस गरिरहेका छौँ सर।
त्यसैले यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई, हाम्रा बालबालिका, हाम्रा अभिभावकज्यू, हाम्रा दर्शकवृन्द, हामी सबैको लागि एकपटक जोरदार ताली। हजुर, धेरै धेरै धन्यवाद। हजुर, अब भने हामी लाग्नेछौँ हाम्रो प्रतियोगिताको सुरुवात गर्नतर्फ।
सबैलाई धैर्य धारणको लागि म फेरि एकपल्ट यहाँलाई आभार व्यक्त गर्न चाहन्छु। अहिलेको कार्यक्रम भनेको
तपाईँको परिचय दिनुहोस् न।
नमस्ते, मेरो नाम चाहिँ रेणुका मगर। यस प्रतिभा नक्षत्रको एज अ कोरियोग्राफरको रूपमा आबद्ध थिएँ र मेरो यस कार्यक्रममा मुख्य उद्देश्य भनेको चाहिँ विदेश नेपालभन्दा बाहिर जन्मिएका बालबालिकाहरूको जुन प्रतिभा छ, जुन कला छ, त्यसलाई चिनेर पहिचान गरेर त्यसलाई निखार्ने मेरो मुख्य उद्देश्य थियो र हामीले त्यसको लागि धेरै नै मिहिनेत गरिराखेको छौँ। आज त्यसको प्रतिफल हामी देख्न सक्नेछौँ।
हेर्दाखेरि चाहिँ अब थारू कल्चरको ड्रेस जस्तो लागिरहेको छ। यो कल्चरल ड्रेसको बारेमा थोरै जानकारी दिनुहोस् न।
एक्चुअली म चाहिँ मगर भए पनि आफ्नो जातको ड्रेस त मैले सधैँ लगाइरहेको छु। आज चाहिँ डिफ्रेन्ट प्रेजेन्ट गरौँ न भनेर मैले थारू ड्रेस लगाएर आइरहेको छु। यो चाहिँ बेसिकली तराईतिरको, थारूको डिफ्रेन्ट दुईवटा हुन्छन्। सो यो चाहिँ तराईतिरको लगाउने यो घाँगर भइहाल्यो, यो चोलो भइहाल्यो, अनि यो घाँटीमा लगाएको मालाहरू भइहाल्यो, अनि यो झुम्का, अनि यो टाउकोमा शिरबन्दी। सो यो चाहिँ हाम्रो विशेष गरी तराईतिरको चितवनतिरको थारूहरूलाई रिप्रेजेन्ट गरेर चाहिँ म आफै चितवनबाट भएको भएर उहाँहरूको जातिलाई चाहिँ रिप्रेजेन्ट गरेर लगाएको हो मैले चाहिँ।
हजुर, एकदमै राम्रो कुरा। एउटा नेपालको आफ्नो एउटा समुदाय लगायत सम्पूर्ण समुदायलाई चाहिँ प्रतिनिधित्व होस् भनेर तपाईँ लागि परिराख्नु भएको छ होइन।
हजुर
अब यो युके जस्तो ठाउँमा नेपालबाट धेरै टाढो, सात समुद्रै पारी होइन, यो ठाउँमा आएर पनि चाहिँ एउटा आफ्नो कामदेखि लिएर आफ्नो एउटा उद्देश्यदेखि बाहिर आएर आफ्नो संस्कार संस्कृतिलाई चाहिँ केही होस् भनेर लागि पर्नु कतिको चाहिँ कठिनाइ छ, कतिको गाह्रो छ?
हजुर। च्यालेन्जेस धेरै नै छन्। लाइक एज अ स्टुडेन्ट विदेशमा आइसकेपछि धेरै नै चुनौतीहरू छ। एज अ स्टुडेन्ट नै अपार्ट फ्रम this यस्तो कार्यक्रमहरूमा इन्भल्भ भएर टाइम दिनु त झन् अर्को मुख्य च्यालेन्जेस नै हुनेछ। सबैभन्दा मेरो लागि मोस्ट च्यालेन्जिङ भनेको चाहिँ टाइम प्रोभाइड गर्नु नै थियो। अनि त्यो बाहेक चाहिँ हाम्रो साना साना भाइ बहिनीहरू छन् जुन चाहिँ कला संस्कृतिप्रति एकदमै मोहित छन्। उनीहरूलाई सिक्न जिज्ञासा छ, तर उनीहरूसँग त्यो सिक्ने माहौल वातावरण छैन। सो उनीहरूलाई त्यो सिकाउनको लागि अलिकति च्यालेन्जेस भएको थियो, तर जुन उनीहरूले रिजल्ट निकाल्छन् नि आज, त्यो देख्दा चाहिँ एकदमै खुसी लाग्नेवाला छ। अनि म आफै पनि पहिलेदेखि डिफ्रेन्ट प्रोग्रामहरूमा नाच्ने, रमाइलो गर्ने, अनि हाम्रो टिम बिम्फाबाट नै म धेरै कार्यक्रमहरूमा गइराख्ने, सानैदेखि नाच्नमा आफ्नो कला संस्कृतिलाई माया गर्ने, प्रेम गर्ने भएको भएर मलाई एकदमै खुसी लागेको छ। यसमा इन्भल्भ भएर सबै बालबालिकाहरूलाई पनि उनीहरूलाई चाहिँ कला संस्कृतिप्रति चाहिँ आबद्ध गराउनको लागि एकदमै खुसी रमाइलो लागिराखेको छ।
अन्त्यमा हाम्रो दर्शकलाई के भन्न चाहनुहुन्छ?
जति पनि यस मिडियाबाट सबैजनाले हेरिराख्नु भएको छ, यहीबाट चाहिँ भन्न चाहन्छु कि हाम्रो नेपाली कला संस्कृतिलाई जुन रूपले माया गर्नुभएको छ, जुन रूपले आफ्नो बच्चाहरूलाई पुस्ता हस्तान्तरण गरेर हौसला दिइराख्नु भएको छ, आशा छ हजुरहरूले यही रूपमा अगाडि निरन्तरता दिइराख्नुहोस्, ताकि हाम्रो नेपाली कला संस्कृति भाषा वेशभूषा चाहिँ सदाबहार रहिरहोस्। हाम्रो जय नेपाल, जय देश, हाम्रो जय परम्परा सबै।
यो बिचमा तपाईँलाई सानो एउटा जानकारी, यहाँ मेरो हातमा परेको छ कसैको पर्स, उहाँको नाम रहेको छ।
6 देखि 11 वर्ष उमेरका समूहहरू हुनुहुनेछ र दोस्रो रहेको छ हाम्रो युवा प्रतिभा नक्षत्र, जसमा 12 देखि 19 वर्षका युवा प्रतिभाहरू हुनुहुन्छ। र यसै गरी हामीसँग 3 चरण हुनेछन्। हाम्रो पहिलो चरण हुनेछ इन्ट्रोडक्सन राउन्ड, हाम्रो दोस्रो चरण हुनेछ हाम्रो ट्यालेन्ट राउन्ड र हाम्रो तेस्रो चरण हुनेछ Q&A round.
साथीहरू, यहाँनिर चाहिँ अहिले म यसो हेर्दाखेरि चाहिँ ठ्याक्कै नेपालकै घरमा चाहिँ आइपुगेको जस्तो मैले फिल गरेँ होइन। हेर्नुहोस् त, यो एउटा सिम्बोलिक हिसाबमा बनाइएको छ र पनि एकदमै नेपालको चाहिँ मौलिकता झल्किने घर चाहिँ यहाँ देखाइएको छ, ताकि यहाँ हुर्किँदै गरेको बच्चाहरूले चाहिँ नेपालको यस्तो हुन्छ है घरहरू भनेर थाहा पाओस् भनेर पनि चाहिँ यो घर यसरी देखाइएको छ, एउटा घरको सिम्बोलिक रूपमा चाहिँ। आजको प्रतिभा नक्षत्रको जजेसहरू चाहिँ निर्णायक मण्डल चाहिँ यो लाइनमा चाहिँ बसिराख्नु भएको छ।
सानो यङ्स्टर भाइदेखि लिएर अनि सानो सानो भाइ बहिनीहरू अनि प्रायः चाहिँ यहीँ जन्मेकोहरू, तर because of यो इभेन्टले गर्दा उनीहरूलाई आफ्नो वेशभूषा सम्बन्धी, आफ्नो कल्चर सम्बन्धी थाहा हुनु पाउने अनि त्यो कन्टेस्टेन्टहरूले देखाउनु पनि हुन्छ, पर्फर्म गर्नुहुन्छ। यो platform, talent platform, culture platform हजुर।
तपाईँको नाम चाहिँ?
शिविरा पुन श्रेष्ठ।
शिविरा पुन श्रेष्ठ।
हजुर।
तपाईँ कलाकार तथा मोडेल सिमी पुनको छोरी पनि हुनुहुन्छ है?
हजुर।
एकदमै एउटा प्राउड फिल है। तपाईँ आजको अब यो प्रतिभा नक्षत्रको कोअर्डिनेटर पनि भएर काम गरिराख्नु भएको छ होइन।
प्रतिभा नक्षत्र चाहिँ कस्तो भइरहेको छ, कार्यक्रम कस्तो भइरहेको छ?
अब म त एकदम ह्याप्पी नै छु। सबै भाइ बहिनीहरू एकदम ट्यालेन्ट देखाएको छ, राम्रोसँग नेपाली पनि बोल्नुभएको छ, एकदम मिहिनेत गरेर। प्राउड फिलिङ त भएको छु कोअर्डिनेटर भएर। सक्सेसफुल डे नै छ मेरो ओपिनियनमा।
हजुर, अब तपाईँ एउटा युकेमा जन्मिनु भएको नेपाली होइन, अब यहाँ नेपालमै जन्मेर पनि आउनुभएको छ कति नेपाली, तपाईँलाई कस्तो लाग्छ नेपालीहरू भेट्दाखेरि एज अ युकेमा जन्मेको हिसाबमा कस्तो फिल गर्नुहुन्छ?
हजुर। म त अब डिफ्रेन्सेस त हुन्छ, तर सबै त नेपाली नै हो। End of the day always connect गर्न मिल्छ। त्यही लाइफ एक्सपिरियन्स मात्रै अलिकति डिफ्रेन्ट, हुर्केको डिफ्रेन्स, तर खानेकुरा खाने दसैँ सबै सेम सेम। सो जहिले पनि कनेक्ट गरेर त्यसरी कनेक्ट गर्न मिल्छ। डान्स गर्ने, सिङ गर्ने, सबै सेम म्युजिक इन्जोयमेन्ट हुन्छ।
अब जस्तो भनौँ न एउटा अब तपाईँको यहाँ हुर्काई बढाइ त सबै मल्टिकल्चरल भयो नि त होइन, अब अरू नेपालीहरू भेट्दा चाहिँ कस्तो फिल गर्नुहुन्छ?
हजुर। अब मलाई त सबै फ्यामिली नै देख्छु। नेपाली मान्छे भेट्दाखेरि म अलि अलरेडी फेमिलियर हुन्छ के, फेमिलियर फिलिङ त हुन्छ। जो जे पनि भने हामी होलिडेमा पनि हुँदाखेरि पोर्चुगलमा नेपाली रेस्टुरेन्ट देख्यो भने धेरै खुसी हुन्छ। नेपाली मान्छे जहाँ पनि इन्टरनेसनल भएर के एकदम खुसी नै हुन्छ।
भनेपछि तपाईँको अनुभवमा हेर्ने हो भने जहाँसुकै जन्मे तापनि एउटा नेपाली भएर जन्मिसकेपछि नेपाली नै हुने रहेछ, जो नेपाली भेट्दा पनि आफ्नै जस्तो लाग्ने रहेछ है।
हो, सबै मनमा नेपाली भयो भयो हुन्छ।
एकदमै राम्रो कुरा। अब तपाईँ जस्तै धेरै भाइ बहिनीहरू हुनुहुन्छ युकेमा, तर कतिपय नेपालीहरूलाई थाहा नै छैन यो प्रतिभा नक्षत्रको बारेमा। उहाँहरू सम्पूर्णको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
अब नेक्स्ट इयर आउनुहोस् होला अनि हेर्नुहोस् होला कति राम्रो हाम्रो भाइ बहिनी गर्छ भनेर। भाइ बहिनीहरू सबैले पढेको हुन्छ, नेपाली कसरी बोल्ने भनेर स्पिचहरू दिन्छ। अब इन्स्ट्रुमेन्ट जस्तै ट्रेडिसनल नेपाली इन्स्ट्रुमेन्टहरू प्ले हुन्छ, अनि गीत गाउँछ, नाच्छ, अनि हाम्रो थरी थरी स्टलहरू पनि हुन्छ डिफ्रेन्ट कल्चरहरूको, अनि खानेकुरा धेरै पनि हुन्छ, अनि सबै रमाइलो गर्न आउँछ।
कहाँबाट हुनुहुन्छ तपाईँहरू?
म पोखरा।
पोखराबाट हुनुहुन्छ। यहाँ चाहिँ प्लमस्ट्रिटबाटै हो?
हजुर।
कस्तो भइरहेछ त आज? यहाँको सबभन्दा के रमाइलो लाग्छ तपाईँहरूलाई? माइजूहरू चाहिँ कपडा किन्नुमा व्यस्त हुनुहुन्छ होइन?
कपडा हेर्न।
के कपडा छान्दै हुनुहुन्छ आज?
स्वेटर, लुङ्गी।
हजुर, अब यहाँ दिदीको पसलमा चाहिँ कस्तो खालको पाइने रहेछ त? कहाँको लुङ्गी पाइन्छ यहाँ?
होलेनको लुङ्गी। स्वेटर कहाँको?
स्वेटर युकेकै हो, युके स्वेटर हो सबै।
तपाईँको अनुभव चाहिँ कस्तो छ? नेपालीहरूले कुन लुङ्गी चाहिँ बढी मन पराउनुहुन्छ?
अब पहिला यो पुरानो हाम्रो कल्चरल अनुसार पुरानो लगाउने हो नि त, यो पहिलोचोटि मैले प्रिन्ट दिएको एकदमै चलिरहेको छ कि। अनि हरियोवाला त पहिल्यै सिद्धिसक्यो।
हजुर हजुर।
यो ब्राउनवाला अलिअलि।
कुन कलर बढी बिक्छ?
मरुन र ग्रिन चाहिँ धेरै।
यो मजुरवाला होइन?
अनि आज कस्तो भइरहेछ?
पुरानो मजुरवाला होइन?
सबै
एकदमै राम्रो।
हस् हस्।
पुरानो। Thank you बाबु।
साथीहरू, प्रतिभा नक्षत्रको डाइरेक्टर तथा प्रोफेसर लक्ष्मण गुरुङ चाहिँ अहिले मसँग हुनुहुन्छ। लक्ष्मणजी, यहाँलाई मेरो भ्लगमा स्वागत छ।
Oh, thank you, thank you so much.
आजको यो प्रतिभा नक्षत्रको बारेमा थोरै जानकारी गराइदिनुहोस् न।
Thank you है हजुर। यो यस्तो छ, फर्स्ट अफ अल म प्रोफेसर चाहिँ भइसकेको छुइनँ, तर सिनियर लेक्चरर चाहिँ हो, युनिभर्सिटीमा पढाउँछु। अलिकति त्यो करेक्सन है। एनिवेज, तपाईँले ठुलो मान गरिदिनु भयो, thank you. यस, आज यो प्रतिभा नक्षत्रको 7th Edison हो है। हामीले पहिल्यै 2017बाट सुरु गरेका हौँ। योपालि यहाँसम्म आइपुग्दाखेरि चाहिँ अलिकति प्राउड फिलिङ चाहिँ के भने अहिले जेनजी बच्चा भाइ बहिनीहरूले यसलाई लिड गरेको छ।
हाम्रो एकजना जजेसले क्वेसन गर्नुहुन्छ र त्यही क्वेसनमा उहाँहरूले आफ्नो तरिकाले आफ्नो आफ्नो एन्सर दिनुहुन्छ।
हामीले चाहिँ ब्याकमा बसेर सपोर्ट गरिरहेको छौँ as a director, as a फाउन्डरहरू हामीले होइन। तर it's very heart warming क्या टु सी this kids होइन, Gen Z people leading the show. र त्यसको लागि हामी एकदम खुसी छौँ। र तपाईँहरू सम्पूर्ण अहिले एकदमै ठुलो मासमा आउनु भएको छ, त्यो पनि एकदम राम्रो वेदर छ आज है। So I think we are all very happy, we just want it to finish in a good way.
UK जस्तो ठाउँमा होइन, एउटा चाहिँ विदेशी भूमिमा चाहिँ यो कार्यक्रमहरू आयोजना गर्नु भनेको एकदमै ठुलो गौरवको कुरा, साथसाथै अलिकति गाह्रो कुरा पनि भनौँ न होइन। अलिकति तपाईँ एउटा डाइरेक्टरको हिसाबमा सम्झिनु पर्दा सुरुको दिनमा भनौँ 2017तिर चाहिँ कस्तो थियो यो कार्यक्रमको एउटा थोरै ब्याकग्राउन्डको बारेमा जानकारी गराउनु पर्दा?
Thank you क्वेसनको लागि। जब हामीले 27मा सुरु गऱ्यौँ, यो एउटा सानो कन्सेप्टबाट स्टार्ट भयो। जस्तै यहाँ बोर्न एन्ड ब्रेड बच्चाहरू छन्, हामी त फर्स्ट जेनेरेसन भयो, र अब हुर्किरहेको बच्चाहरूलाई चाहिँ कसरी चाहिँ आफ्नो देशसँग कनेक्ट गर्ने र उनीहरूको भाषातिर, भाषा संस्कृति कलातिर कसरी उनीहरूलाई इन्ट्रेस्ट जगाउने भन्ने कन्सेप्टमा हामीले सबैजनाले जमर्को गऱ्यौँ र बिस्तारै यो सुरु भयो।
तपाईँले प्रतिभा नक्षत्र जितेपछि भोलि फ्युचरमा तपाईँ के गर्ने सोच्नुहुन्छ काइन्ड अफ? सो भाइ बहिनीहरूले क्वेसन बुझिसक्नु भएको छ।
त्यसरी अहिलेसम्म आइपुग्दाखेरि चाहिँ हामीले यसलाई ठुलो रूपमा हामीले परिणत गर्न सकेका छौँ।
म कन्टेस्टेन्ट नम्बर 1 मोनिमा खड्काज्यूबाट चाहिँ म उत्तरको लागि सुरु गर्छु है त।
कन्सेप्ट चाहिँ सबैतिर पुगिसकेको छ, अलिक वेल अवेर छन् मान्छेहरू र वेल प्यारेन्ट्सहरू पनि इन्करेज गर्छन् क्या बच्चाहरूलाई बोल्नलाई होइन, भाषातिर इन्ट्रेस्ट दिनलाई।
जिते भने
सो यो त एउटा इन्सेन्टिभ मात्रै हो, पर्फर्मेन्स मात्रै हो, तर मेन चाहिँ उनीहरू इन्ट्रेस्ट जगाउनु हो नि त, अवार्ड दिएर मात्रै होइन, तर they keep loving the country and the origin भन्ने कन्सेप्ट हो।
म नेपाली र संस्कृतिमा चाहिँ अझ माथि हुन्छ। त्यसैले म नेपाल जान्छु अनि आफ्नो
सो त्यो चाहिँ त्यसमा अहिले I think we are successful more
एकदम।
मेरो बहिनी अनि भाइलाई
or less.
अब अन्त्यमा जस्तो हाम्रो सम्पूर्ण दर्शकको लागि, विशेष गरी नेपाली कम्युनिटीको लागि यो प्रतिभा नक्षत्र कार्यक्रमको डाइरेक्टरको तर्फबाट के म्यासेज दिन चाहनुहुन्छ?
सङ्गीतको कुरा किन्न अनि सङ्गीत लर्न गर्न।
मेसेज के भने हामीले आफ्नो घरबाटै सुरु गर्नुपर्ने हुन्छ।
Thank you, that's very thoughtful, thank you so much.
बच्चाहरूलाई English अब यहाँ हुर्के पनि बाहिर जुनै देशमा हुर्के पनि तिमी नेपाली हो तर तिमी यहीँको पनि हो भनेर सिकाउनुपर्छ होइन।
त्यसै गरी हाम्रो सेकेन्ड कन्टेस्टेन्ट अनाहिता गौतम।
तर आफ्नो रुट्सलाई नबिर्सिकन उनीहरूलाई dual language मल्टिलिङ्गुअल भयो भने त झनै राम्रो हो नि त, उनीहरूलाई एडभान्टेज हुन्छ।
If I won today, I want to become a dance teacher like my mom.
Why not if they interested, हामीले किन उनीहरूलाई इन्करेज नगर्ने, किन यस्तो प्रोग्रामहरूमा यो मात्रै होइन अरू पनि छन्, तर यस्तो यो पृथक चाहिँ यो छ किन बच्चाहरूलाई हामीले प्रमोट गर्छौँ, उनीहरूलाई किन इन्करेज नगर्ने, किन नल्याउने होइन।
Thank you so much. त्यसै गरी हाम्रो अर्को बाबु फ्रेडी प्रणाम गुरुङ।
र घरमा पनि सिकाउनुहोस्, यदि चाहनुहुन्छ भने हामी कहाँ आउनुहोस्, हामीले उहाँलाई एकाडेमीको रूपमा हामीले उहाँलाई सिकाउँछौँ पनि, वर्कसपहरू चलाउँछौँ होइन।
मलाई जित्यो भने मैले अझै सिक्छु एन्ड नजानेहरूले मैले सिक्छु उनीहरूले।
कन्ट्याक्ट गर्नुहोस्, हामी सँगै मिलेर एउटा अभियान हो, यो अभियानमा सबै मिलेर गर्नुपर्छ जस्तो लाग्छ।
Thank you बाबु।
सपोर्ट गर्नुपर्छ, मोरली सपोर्ट, फाइनेन्सियली सबै सपोर्ट चाहिन्छ कि तपाईँले त्यति गर्नुहुन्छ भने I think we can achieve a lot.
हाम्रो यदि तिमीहरूले क्वेसन बिर्स्यो भने you can ask again, okay?
त्यही हो।
ठिक छ।
आजको कार्यक्रमको चाहिँ सञ्चालिका पनि हुनुहुन्छ है, तपाईँको नाम भनिदिनु त।
हजुर हजुर, नमस्ते। मेरो नाम आस्था जोशी, म चाहिँ प्रतिभा नक्षत्रको महासचिव पनि हो।
हजुर, अब प्रतिभा नक्षत्रको मेन उद्देश्य चाहिँ के रहेको छ?
हाम्रो प्रमुख उद्देश्य भनेको चाहिँ नेपाल बाहिर जन्मेर हुर्केको हाम्रो बालबच्चाहरूलाई नेपाली कला, संस्कृति, भाषा, भेष होइन, अनि परम्परा लगायत अन्य सम्पूर्ण नेपाल बारेमा चाहिँ चिनाउने र हामी कति धनी छौँ नि त नेपाली कला संस्कृतिमा, त्यो हाम्रो संस्कृतिहरूलाई चाहिँ अर्को पुस्तामा चाहिँ हस्तान्तरण गर्ने के पुस्तान्तरण भन्छ नि, त्यो चाहिँ मेन उद्देश्य हो। र त्यही अनुरूप चाहिँ हामीले नेपाली कति बच्चाहरूले जानेको हुँदैन बाहिर जन्मेर हुर्केकोहरूले, त्यसकारण उहाँहरूलाई अलिकति इन्करेजमेन्टको लागि चाहिँ एउटा कम्पिटिसन जस्तो राखेको हो, जसमार्फत चाहिँ उहाँहरूले नेपाली गीतमा नाचेर, गीत गाएर, नेपाली बाजा बजाएर, नेपाली बोलेर एउटा कम्पिटिसनमा भाग लिँदै हुनुहुन्छ आज चाहिँ।
हजुर, अब तपाईँहरू 2017देखि नै कन्टिन्यू यो एउटा अभियानमा लागिराख्नु भएको छ।
हजुर हजुर।
अब यो अभियानमा चाहिँ नेपाली कम्युनिटीको फ्यामिलीले चाहिँ कतिको तपाईँहरूलाई सपोर्ट गरिराख्नु भएको छ, कतिको इन्करेज गरिराख्नु भएको छ, तपाईँहरूको यात्रा कस्तो भइरहेको छ?
सुरुदेखि नै सपोर्ट चाहिँ हामीले पाउँदै आएका छौँ, तर पनि कहीँ न कहीँ सबै युकेभरि नै चाहिँ अलिक पुगेको छैन जस्तै मलाई लाग्छ होइन। हामीले कोसिस चाहिँ गर्छौँ हरेक वर्ष नै जति सक्दो सबै काउन्टीहरूमा हल्ला फैलाउने, बच्चाहरू ल्याउनुहोस् भनेर जानकारी दिने कोसिस गरिरहेका छौँ, तर पनि कहीँ कहीँ चुकिरहेका छौँ। र अहिलेसम्म अस्ति नैदेखि हेर्दै आउँदा अहिले चाहिँ धेरै राम्रो भइरहेको छ। र हाम्रो फेरि युकेमा मात्र नभएर हामीले युरोपको बच्चाहरूलाई पनि समेट्छौँ, त्यसकारण योपालि चाहिँ हामीसँग जर्मनीको, बेल्जियम र आयरल्यान्डको बच्चाहरू पनि छ पार्टिसिपेटको रूपमा, र उहाँको फ्यामिलीहरू पनि आउनुभएको छ। र आशा छ आगामी वर्षमा चाहिँ अझै धेरै चाहिँ नेपाली बालबच्चाहरूलाई समेट्न सक्नेछौँ होला।
प्रतिभा नक्षत्रको एउटा विशेष कार्यक्रम मात्रै होइन, यहाँ चाहिँ एउटा नेपालकै सामानहरू, विशेष गरी नेपाली दिदीबहिनीहरूले प्रयोग गर्नुहुने सबै सामान भनौँ न, एक किसिमको यो महिला दिदीबहिनीहरूको लागि चाहिँ प्रयोग हुने सामानहरू यहाँ राम्ररी खरिद बिक्री भइरहेको छ। एकदम यो राम्रो कुरा। यहाँ चाहिँ लुङ्गी, त्यस्तै गरी सलहरू, साडी लगायत महिला दिदीबहिनीले प्रयोग गर्नुहुने सामानहरू राखिएको छ भने त्यस्तै गरेर यहाँ अलिकति अगाडि चाहिँ मैले महिला दिदीबहिनीकै लागि भनेर राखिएको यो ज्वेलरी, एक किसिमको गरगहनाको स्टल पनि चाहिँ यहाँ मैले देखेँ। यो एकदमै राम्रो। तपाईँको परिचय दिनुहोस् न।
म मनिष श्रेष्ठ, म one of the founder member प्रतिभा नक्षत्र र यो आज जुन कार्यक्रम भइरहेको छ यसको संयोजन गर्ने अवसर मैले पाएको छु एज अ कोअर्डिनेटर। आजको कार्यक्रम छ यो सातौँ श्रृङ्खला।
हजुर, सुरुमा तपाईँहरूको यो कार्यक्रमको मेन उद्देश्य के थियो?
मेन उद्देश्य हामीले जुन डायस्पोरामा हाम्रो नेपाली बच्चाहरू जो हुर्किरहेछ, उनीहरू हाम्रो भाषा, संस्कृति, परम्पराबाट पर नजाओस्, हाम्रो अस्तित्व कायम गर्न उनीहरूमा हामीले हाम्रो संस्कारहरू, हाम्रो संस्कृतिहरू पुस्तान्तरण गर्न सकोस् भन्ने नै मेन उद्देश्य हो। त्यो चाहिँ कुनै एउटा जात विशेष, धर्म विशेष, यो विशेष होइन, यो सम्पूर्ण एउटा सिङ्गो नेपालको, यो नेपालको कल्चरलाई, नेपालको भाषालाई, नेपालको वेशभूषालाई चाहिँ हामीले पुस्तान्तरण गर्ने नै मेन यसको मुख्य उद्देश्य हो।
अब अहिले त निकै नै हामी देख्न सक्छौँ, निकै नेपालीको जमघट देखिरहेका छौँ, होइन? कतिको गाह्रो भयो त यो?
होइन, गाह्रो त एकदमै गाह्रो। सुरुमा हामीले गर्दाखेरि के यो तपाईँहरूले जात जातको कुरा गर्न लागेको, यो त जात जात लडाउने जस्तो हुन्छ, यहाँ त्यहाँ त्यस्तो खालको कुराहरू गर्थ्यो। तर हामीले एउटा सिङ्गो फुलबारीको कन्सेप्टमा गरेको, तर अहिले यो हुर्केको छ। अहिले यो यहाँ देखिराख्नु भएको छ, सद्भाव कायम भएको छ। कुनै जात विशेष छैन यहाँ, हरेक जात विशेष छ, तर उनीहरू आफ्नो मौलिक सिङ्गो नेपालको प्राउड बोकेर यहाँ आइरहेको छ। यही हो हामीले खोजेको। र यो अहिले आएर चाहिँ कन्भिन्स हुँदै गएको छ। यो अहिले आएर यो समावेशीहरू, यो सद्भावहरू यसरी बढेको छ कि यहाँ एकदमै धेरै सबै जनजातिको हाम्रो सिङ्गो सबै फुलबारीका फुलहरू यहाँ फक्रिएर फुलेको अवस्था देखिएको छ, होइन? त्यो चाहिँ एकदमै राम्रो। अब यो यहाँसम्म ल्याउन हामीले सुरुमा त धेरै कठिन भयो नै। हामीले 65वटा अर्गनाइजेसनलाई बोलाएर यसो गरौँ भन्दाखेरि कसैले ट्रस्ट गरेन। त्यसपछि सुरुमा गोर्खा क्लब, जमघट परिवार र खस समाज, यो तिनवटा मिलेर एउटा फर्स्ट टाइमको प्रोग्राम गरे। ए, यो त जात जाति भयो भन्यो। त्यसपछि यो जात जातिको कुरा भएन भनेर हामीले प्रतिभा नक्षत्र भन्ने नामाङ्कन गऱ्यौँ। अनि त्यहाँबाट क्रमशः यो अर्गनाइजेसनको नाम पनि प्रतिभा नक्षत्र, अनि यसको ट्यालेन्ट कम्पिटिसनको नाम पनि प्रतिभा नक्षत्र भनेर सुरु गरेका छौँ। र अहिले चाहिँ हामीले सहज फिल गरिरहेका छौँ। सुरुमा त धेरै गाह्रो भयो।
अब जस्तो म आफैलाई पनि यो कार्यक्रमको बारेमा त्यति जानकारी थिएन, होइन? मैले पनि सोसियल मिडियामा देखेर चाहिँ यहाँ आएको हो, होइन? कतिको यो कार्यक्रमहरू चाहिँ यहाँको नेपाली समक्ष, पुरै होल युकेमा बस्नुहुने सम्पूर्ण नेपाली फ्यामिली समक्ष चाहिँ यो तपाईँहरूको अभियान कतिको प्रचार प्रसार भएको छ जस्तो लाग्छ तपाईँलाई?
होइन, एकदमै हामी पछि परेका छौँ प्रचार प्रसारमा। किन भन्दाखेरि हामीसँग त्यो फाइनेन्सियल सोर्स नै अहिलेसम्म पनि रेगुलर छैन। हामीसँग कुनै ग्रान्ट छैन, कुनै फन्डिङ छैन, कुनै पनि गभर्मेन्ट निकायबाट पैसा दिएको छैन। हाम्रो पकेटबाट सुरु गरेको छौँ। यो 3000 पाउन्डभन्दा बढी त नगद पुरस्कार छ। हामी जो स्वतःस्फूर्त सबै कोही व्यवसायीहरू, कोही कलाप्रेमीहरू सबैले मनबाट अहोभावले त्यसै नै श्रद्धाले चाहिँ सङ्कलन भएको रकमले मात्र गर्नुपर्दा, कसैले चाकरी गर्न नसक्दा, कसैले यो उनीहरूको बेनिफिट लिन नसक्ने अर्गनाइजेसन भइदिँदा, त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ त्यो कमी भएको छ। तर जति आएका छन् त्यो एकदम हृदयले आएको छ। जसरी तपाईँ आउनुभएको छ, देखेर सुनेर यो त राम्रो काम हो, न तपाईँलाई कुनै पैसा चाहिएको छ न के छ, त्यो मन, त्यो स्वच्छ मनहरूको चाहिँ केन्द्रित हुँदै एउटा बाटो बन्दै गएको छ। त्यो चाहिँ अनन्तकालसम्म हुन्छ। जुन चाहिँ एउटा आफ्नो खालको महत्त्वाकांक्षा र त्यो के अरे लोभ लालचमा आउँछ, त्यो त क्षणिक हुन्छ। अनि त्यो भएको हुनाले अलिक समय चाहिँ लागेको छ।
अनि नेपाली रीतिरिवाज परम्पराहरू देशभरिका मान्छेहरूलाई चिनाउने प्रयास गर्छु।
तपाईँको नाम भनिदिनु त।
मेरो नाम आर्या गिरी हो।
अब यो प्रतिभा नक्षत्रको लागि तपाईँ चाहिँ नेदरल्यान्डबाट आउनु भएको छ है?
हजुर।
कस्तो फिल गर्नुभयो?
रमाइलो भइरहेछ, यहाँ भाइब पनि धेरै रमाइलो छ, मान्छेहरू पनि मजाको छन्, नाच्न गाउनु पाएको छ।
अनि यति राम्रो नेपाली बोल्नुहुन्छ, तपाईँ नेपालमै जन्मिनु भएको हो?
होइन, म विदेशमै जन्मेको।
नेदरल्यान्डमै?
हजुर, आम्स्टरडाममा।
नेदरल्यान्डमै जन्मिँदा नि यति राम्रो नेपाली कसरी?
बाबा मम्मीहरूले अब सानैदेखि घरमै नेपाली बोल्ने, नेपाली गीत सुनाउने, नेपाली सुत्नुभन्दा अगाडि कथा सुनाउने, अनि त्यसले गर्दा नै अब सिकेँ भनौँ न।
नेपाली बाहेक कुन कुन भाषा आउँछ तपाईँलाई?
मलाई डच आउँछ, इङ्ग्लिस अनि नेपाली, तिनवटा भाषा फ्लुएन्टली चाहिँ।
एकदम खुसी लाग्यो। विदेशमा भन्दा नि यति राम्रो नेपाली बोल्नु।
धन्यवाद।
आजको युकेको यो प्रोग्राम चाहिँ कस्तो लाग्यो?
मलाई धेरै रमाइलो लागेको छ। मान्छेहरू पनि कहिले भेटेको मान्छेहरू पनि रमाइलो छ, कहिले पनि नबोलेको वर्षौँ चिने जस्तो भएछ। अनि धेरै रमाइलो छ।
जस्तो अब तपाईँ एउटा विदेशमा जन्मेको एउटा नेपाली चेलीको हिसाबमा अन्य नेपालीहरूलाई चाहिँ विदेशमा देख्दा कस्तो लाग्छ?
म लन्डनमा जन्मेको, तर पनि मलाई नेपालको माया धेरै लाग्छ।
नेपालीहरू दिसेको रमाइलो लाग्छ। अब आफ्नै देश बाहिर पनि यस्तो नेपालीहरूसँग, आफ्नै देशको मान्छेहरूसँग यस्तो प्रोग्रामहरू हुन धेरै रमाइलो लाग्छ।
आजको नाच केवल नाच होइन, यो मेरो देशको प्रति माया हो। आशा छ हजुरहरूलाई मन पर्नेछ।
अब घरमा बसेर गोरेको कुरा मात्र सुनेर पनि अब के गर्नु, अनि रमाइलो लाग्छ मलाई त। नेपालीहरू यसरी मिलेको राम्रो लाग्छ, किनभने अब यहाँको बच्चाहरूलाई पनि थाहा हुन्छ नेपाल कस्तो छ, कल्चरको बारेमा सिक्छन्।
धन्यवाद, जय नेपाल।
अब यस्तो प्रोग्रामहरू नभएको भए त हामीलाई पनि अब के थाहा हुनु नि नेपालको बारेमा। त्यही हो।
र संस्कृति अनि नेपाली सङ्गीत संसारभरि चिनाउँछु।
Thank you so much.
प्रतिभा नक्षत्र एउटा अभियानै भनौँ, यो अभियानको सुरुवाती संस्थापक अध्यक्ष सिमी पुन हुनुहुन्छ, यहाँलाई स्वागत छ।
Thank you so much. Thank you.
हजुर, अब पहिलाको तपाईँहरूको सङ्घर्षको बेलादेखि र अहिलेको समयमा हेर्दा यो कार्यक्रम कस्तो भइरहेको छ?
2017देखि हाम्रो सङ्घर्ष चलिरहेको छ, चलिरहन्छ पनि। हाम्रो के भन्छ, हाम्रो कोसिस र हाम्रो मेहनत पुस्तादेखि पुस्तासम्मको लागि हो, त्यही भएर कहिले पनि सकिँदैन। तर 2017देखि अहिले आएर हेरिरहँदाखेरि चाहिँ हामी चाहिँ एकदमै खुसी छौँ। अब दुःख कष्टको त कुरा गर्नु भएन होइन, अब सबैलाई दुःख कष्ट सबै अब संलग्न हुनुहुन्छ होइन। यही मार्फत म जति पनि 2017बाट हामीलाई सपोर्ट गर्नु भएको छ प्रतिभा नक्षत्रलाई, उहाँहरू सबैलाई म यहाँदेखि नै हृदयदेखि नै एकदमै धन्यवाद भन्न चाहन्छु।
कस्तो पाउनुभयो त आज कार्यक्रम?
एकदमै रमाइलो, आफ्नो अब गाउँठाउँको फेरि पनि होइन एकदम भाइब दिइरहेछ क्या यस्तो। हामी सानो नेपाली आफूलाई गर्व लाग्छ होइन, एउटा विदेशी ठाउँमा बसेर पनि आफ्नो नेपालीहरू गर्न पाइयो, हेर्न पाइयो संस्कृति। सानो सानो बाबु नानी भाइहरूले पुरा आफ्नो प्रस्तुति राम्रोसँग दिइराख्नुपर्छ। हामी चाहिँ एकदमै खुसी इन्जोय गरिरहेका छौँ।
तपाईँलाई चाहिँ कस्तो लाग्यो?
मलाई त धेरै राम्रो लाग्छ। 16 वर्ष नेपालमा कटाए पनि फेरि यत्रो 2-3 वर्ष नेपालीहरू नदेखेपछि यस्तो झ्याप्पै देख्दा कस्तो मजा। अरूभन्दा यहाँ त कति राम्रो राम्रो पेन्टिङहरू गऱ्यो अनि घरहरू पनि बनाएको कि नेपालको जस्तो हुन्छ नि, पहाडहरूमा घर परेको जस्तो कस्तो दामी छ क्या।
विदेशको ठाउँमा
भन्नाले तपाईँले चाहिँ एउटा नेपालको एउटा तिर्सना चाहिँ यहाँ आएर
हजुर,
मेटिएको छ कि हामीलाई चाहिँ यस्तो मेटिएको छ।
मेटिँदैछ।
विदेशको ठाउँमा भए पनि होइन हामीलाई अब आफ्नो ठाउँको स्मरण गर्न पाइयो होइन, सबैलाई दाजुभाइ दिदीबहिनीहरू सब हेर्न पाउँदा, नेपाली एउटा समाज एउटा कम्युनिटी यस्तो हुनु पाउँदाखेरि अर्काको देशमा होइन एकदमै खुसी छौँ हामी चाहिँ
आफ्नोपन
हजुर, अब अन्त्यमा के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकको लागि?
हेर्नुलाई। अब सम्पूर्ण दर्शकहरूलाई अब सबै राम्रो राम्रो छ।
भन्न के चाहन्छ, यस्तो प्रोग्रामहरूले राम्रो हुन्छ
अब सबैजना अब यहाँ बस्ने युकेमा बस्ने दाजुभाइ दिदीबहिनीहरू आउनुभयो हेरिदिनु होला फेरि पनि होइन, आगामी वर्षहरूमा पनि।
लिटरली। बरु यहाँ जन्मेकोलाई झन् राम्रो, यहाँ जन्मेकोलाई बरु हाम्रो म र उहाँ बरु नेपाल बसेर आएको, उहाँ हामीलाई यति देख्न त देखेको थियौँ, यहाँको बच्चाहरूले त केही देख्दैनन्, उहाँलाई पनि थाहा हुन्छ कि नेपालको घर यस्तो थियो, नेपालको भाषा यस्तो थियो, नेपालको कल्चर यस्तो थियो, डान्स, लुगाहरू, अर्नामेन्ट्सहरू कस्तो दामी हो कि यो।
त्यस्तो नै।
र साथ दिनुभएकोमा हजुरआमालाई पनि फेरि धन्यवाद भन्न चाहन्छु।
दिदी, अब आजको जज हुनुहुन्छ होइन, कस्तो कस्तो प्रतिभा पाउनुभयो आज?
र अबको क्रममा हामी राख्न चाहन्छौँ यस स्टेजमा बोलाउन चाहन्छौँ हाम्रो कन्टेस्टेन्ट नम्बर 13 आइशा थापा मगर।
एकदम अनएक्सपेक्टेड, यति राम्रो यहाँ जन्मेको बच्चाहरूले यति राम्रो गरेछ होइन, वेल डन होइन। एकदम नयाँ प्रतिभालाई अगाडि ल्याउन एकदम कोसिस गर्नुभएको एकदम राम्रो, Hats off.
उहाँ 13 वर्षको हुनुहुन्छ। म एकछिन।
रोशनजी, अब के छ त एउटा साङ्गीतिक उचाइ सँगसँगै तपाईँ अहिले युकेमा हुनुहुन्छ, के छ अहिले अलिकति बिचमा चाहिँ ग्याप जस्तो लाग्यो, अहिले कता व्यस्त हुनुहुन्छ?
अहिले पनि म गीत सङ्गीतमै छु। म यो भोइसको टुरमा आएको हुँ। अब मेरो सकिन्छ, तिहारमा सकिन्छ, त्यसपछि म ब्याक टु नेपाल, अनि त्यसपछि मेरो कन्टिन्यू मेरो गीत सङ्गीतलाई नै म अगाडि बढाउँछु र गीत सङ्गीतमै छु।
हजुर, अब शान्तिराम दाईको एउटा होइन उहाँकै सङ्गीतमा रहेको धोका दियो भन्ने गीतले चाहिँ एकदमै राम्रो दर्शकमा चाहिँ एकदमै धेरै राम्रो प्रभाव पर्यो। तपाईँले अहिले पनि यसो कहिलेकाहीँ फर्केर आफै पनि हेर्नुहुन्छ होला युट्युबमा होइन, कस्तो लाग्छ तपाईँलाई?
होइन, एकदम खुसी लाग्छ। पहिलो कुरो त सङ्गीतकारलाई एकदम धेरै धन्यवाद भन्न चाहन्छु र गीतकार बुद्धवीर लामालाई पनि एकदम धेरै धन्यवाद। र यो गीतको गायिका हुनुहुन्छ फिमेल भर्जनमा पहिले गाउनुभएको सर्जकमा सुक्मित गुरुङ नानालाई पनि म नमन गर्न चाहन्छु। उहाँहरूले यो गीतलाई नगर्नु भएको भए मैले अहिले आएर यो गीत मैले गाउन पाउने थिएन। पछाडि 35 वर्ष पछाडि मैले यो गीत मेरो रोशन राई भर्जनमा अथवा मेल भर्जनमा मैले गाउने अवसर प्राप्त भयो। त्यसको लागि चाहिँ म एकदम धेरै उहाँहरूप्रति धन्यवाद भन्छु र त्यो गीतले मलाई पनि एउटा मेरो साङ्गीतिक करियरमा ठुलो एउटा टेवा पुर्याएको छ। त्यसमा म अत्यन्त खुसी छु र सम्पूर्णले मन पनि पराइदिनु भएको छ र म आफै पनि सन्तुष्ट छु त्यो गीत सुनेर, होइन, एकदम खुसी लाग्छ।
हजुर, अब दर्शकलाई अलिकति रिफ्रेसमेन्ट गराइदिउँ, एउटा कभर भर्जनमै भए पनि फेरि त्यो दुई लाइन यसो सुनाइदिनुहोस् न।
निर्दोष माया खै किन आज कैदी भएछ, निर्दोष माया खै किन आज कैदी भएछ, विश्वासघातको कारणले आत्मा रोइरहेछ, विश्वासघातको कारणले आत्मा रोइरहेछ, पीडा दियौ तिमीले मनभित्र रोग लाग्यो, बिछोडाको गोलीले बदनामको दाग लाग्यो। Thank you very much. यो गीत चाहिँ लुङटो क्रिएसन अफिसियल च्यानलमा छ, तपाईँहरूले गएर पुरै गीत चाहिँ त्यहाँ गएर हेर्न सक्नुहुन्छ, हेर्नुहुन्छ, हेरिदिनु होला भन्ने अनुरोध पनि गर्छु। सँगै लुङटो क्रिएसनलाई सब्सक्राइब पनि गरिदिनु होला। अहिले तपाईँहरू हेरिरहनु भएको छ, भीम मगर भ्लगमा हुनुहुन्छ तपाईँहरू। यो च्यानललाई तपाईँहरूले थाहा पाइसक्नु भएको छ, चिनिसक्नु भएको छ। उहाँलाई पनि फलो गर्नुहोस्, कमेन्ट गर्नुहोस्, लाइक गरिदिनुहोस्, होइन त?
अब जस्तो तपाईँको अहिले मैले ठ्याक्कै गीत सुन्दाखेरि विशेष गरी मान्छेहरूको कस्तो हुन्छ भने एउटा रेकर्ड भर्सन र एउटा रियलमा अलिकति डिफ्रेन्ट पाइन्छ होइन, भने तपाईँकोमा चाहिँ मैले खासै डिफ्रेन्ट पाइनँ, एउटा रियलमा र रेकर्डेडमा उस्तै नै पाएँ होइन।
Thank you, धन्यवाद।
हेलो, नमस्ते दाई, मेरो नाम अङ्किता चौधरी, म चाहिँ बुटोल नेपालबाट।
धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो वेदीको मजा र जता माया उतै छ नजर र यति मिठो लोक भाका र
थारू कल्चरमा चाहिँ तपाईँलाई अब आफै पनि थारू भएर होला एकदमै राम्रो सुहाएको छ होइन।
धेरै धेरै धन्यवाद दाई।
यति मिठो प्रस्तुति दिएर जानुभयो, बनाएर जानुभएछ।
यो प्रतिभा नक्षत्रमा चाहिँ के देखाउनु हुनेछ?
बोलाउन चाहन्छौँ अर्को कन्टेस्टेन्टलाई, कन्टेस्टेन्ट नम्बर 5, 15 वर्षीय एलिसा बुढाथोकी।
हजुर, सर्वप्रथम धेरै धेरै धन्यवाद छ हाम्रो यो प्रोग्राम अर्गनाइजेसनले हामीलाई इन्भाइट गरिदिएकोमा।
फेरि पनि म भन्न चाहन्छु, कन्टेस्टेन्ट नम्बर 5 एलिसा बुढाथोकी, कृपया जोरदार तालीले यहाँ स्टेजमा स्वागत गरौँ एलिसा बुढाथोकी।
यो हाम्रो सेकेन्ड पालि होला हामी यसरी यो चौधरी अटायर लाएर चौधरीलाई रिप्रेजेन्ट गरेको। आज चाहिँ हामीले चाहिँ झुम्रा नाच भन्ने हुन्छ, त्यो झुम्रा नाच चाहिँ हामीले प्रस्तुत गर्न गइरहेको छौँ र अवश्य पनि हामीले आफ्नो बेस्ट दिनेछौँ। Let's hope for that. हजुर,
इन सर्टमा भन्नुपर्दा झुम्रा भनेको चाहिँ कस्तो खालको नाच?
यो झुम्रा भनेको चाहिँ तपाईँको यो थारूहरूको चाहिँ यो बड्का नाच भन्छ, ठुलो नाच, झुम्रा झर्रा यस्तै यस्तै हो। त्यो बड्का नाचभित्र चाहिँ यो झुम्रा नाच पनि पर्छ। झुम्रा नाच भनेको चाहिँ एकदमै थारूहरूले नै नाच्ने नाच भनौँ न सिम्पल भाषामा।
यो चाहिँ के को अवसरमा नाच्ने, जस्तो यसमा कसरी नाचिन्छ थोरै जानकारी।
अब हजुरको यो चाहिँ धेरै जस्तो दिदी बहिनीहरूले चाहिँ गाएर, मुखले गाएर, अनि मादल हुन्छ केटाहरूको चाहिँ, मादल बजाएर दिदी बहिनीहरूले चाहिँ आफ्नो फरिया फर्काएर एकदमै खुसी व्यक्त गरेर यो चाहिँ नाच्ने झुम्रा नाच हो दाइ। अनि त्यही होला।
साथीहरू, प्रतिभा नक्षत्रमा चाहिँ मैले नेवारी कम्युनिटीको साझा संस्था पासापुचः गुठी युकेको प्रेसिडेन्ट हुनुहुन्छ। यहाँलाई स्वागत छ मेरो भ्लगमा।
ज्वजलपा, सुभाय्।
हजुर।
Thank you, धन्यवाद।
आजको यो कार्यक्रम कस्तो लाग्यो तपाईँलाई?
Thank you, धेरै रमाइलो भइरहेको छ। अब यो प्रतिभा नक्षत्रसँग पासापुचः गुठीको सम्बन्ध चाहिँ यसको सुरुवातदेखि नै हो। सुरुवाती चरणदेखि नै हाम्रो पासापुचः गुठीको चाहिँ कुमारी आएर चाहिँ दीप प्रज्वलन गर्ने चाहिँ हामीले चलन चलाएका थियौँ र प्रत्येक वर्ष चाहिँ लन्डनको कुमारी चाहिँ आएर चाहिँ यो कार्यक्रमलाई चाहिँ दीप प्रज्वलन गरेर सुरु गर्ने चाहिँ चलन छ। त्यही अनुरूप आज हाम्रो लन्डनको आठौँ कुमारी आइसा प्रजापतिलाई चाहिँ हामीले रथयात्रा गरेर बाजासहित परिक्रमा गरेर चाहिँ यहाँ दीप प्रज्वलन गर्ने कार्यक्रम थियो र हाम्रो चाहिँ पासापुचः गुठीको चाहिँ एउटा फोटो एक्जिबिसन पनि हामीले राखेका थियौँ। त्यसैको लागि चाहिँ हामी यहाँ छौँ र प्रत्येक वर्ष हामीले एउटा कुनै जिम्मेवारीमा बसेर चाहिँ प्रतिभा नक्षत्रलाई चाहिँ एकदम सहयोग गरिरहेको छु र केही कार्यकाल अगाडि चाहिँ म यसको महासचिवको रूपमा पनि काम गरिरहेको थिएँ र सल्लाहकारको रूपमा पनि काम गरिरहेको छु।
यहाँनिर अब एउटा यहाँ नेपाली परिकार, विशेष गरी सेलरोटी चाहिँ यो गाडीमै राखेर चाहिँ सेल गरिएको छ। यो एउटा गाडीको व्यापार एकदम राम्रो छ। होइन, तपाईँहरू त साह्रै लकी हुनुहुँदो रहेछ है।
Thank you so much.
किनभने गाडीमा मान्छेहरू ओहोरदोहोर गर्ने, तपाईँहरू त गाडीमै सेल गर्ने।
हामी फ्यामिली बिजनेस सानो।
फ्यामिली बिजनेस हो यो।
हजुर।
एकदमै राम्रो।
यो एकजना पार्टनर फिलिपिन हुनुहुन्छ, आज उहाँ हुनुहुन्न। यो भ्यान चाहिँ हामी तिनजना दाजुभाइको हो, हामी तिनजनाको।
यहाँ रोटी पनि मैले देखेँ,
हामी रोटी चाहिँ यहाँ सधैँ एभ्री टाइम, यो कर्नर चाहिँ रोटी सेक्सन हो, यहाँ फ्रेस रोटी पाक्छ हाम्रो।
गाडीमै रोटी पाक्छ, गाडीमै सेल है।
एभ्री टाइम। अल्डरसटमा हामी चाहिँ
हामी अल्डरसट र फार्नबरो बेस छौँ।
के हो तपाईँहरूको नाम?
हम्टी मोमो।
हम्टी मोमो। मैले खाएको छु हम्टी मोमो।
खानुभएको छ?
हो, एकदम मिठो पनि छ, होइन?
धन्यवाद, धेरै धन्यवाद।
कस्तो भइरहेछ त आज दाइ?
आज ठिकै छ हजुर, नयाँ नयाँ आज फर्स्ट टाइम हामी यहाँ आएको छौँ, होइन? राम्रो एक्सपिरियन्स भइरहेको छ।
पोजिटिभ छ है। हस्, thank you तपाईँहरूलाई।
Thank you हजुर, धन्यवाद।
आजको कार्यक्रममा चाहिँ अर्को नेपाल फुड्स स्टलमा चाहिँ आइपुगेको छु भने यहाँ मैले अलिकति अनौठो कुरा अघिदेखि देखिरहेको चाहिँ यहाँ निगुरो पनि पाउन थालिएको छ क्या, एउटा फ्रोजन, एउटा के भन्ने, यो सुकाएर ल्याइएको छ, तर यसलाई पानीमा राखेपछि अलि राम्रो हुन्छ होला है।
पानीमा राख्नुभयो भने चाहिँ यो फुल्छ अनि हजुरलाई पकाउन रेडी हुन्छ।
यहाँ चाहिँ हामीले सबै नेपालको फुडहरू र नेपालमा पाउने फुडहरू चाहिँ यहाँनिर पाउन सक्छौँ है। यो के अनलाइन पनि छ, यो कस्तो?
हामीसँग अनलाइन पनि छ, www.nepalfoodsonline.co.uk भनेर हजुरले अनलाइन पनि अर्डर गर्न सक्नुहुन्छ। अनि हामी चाहिँ खास चाहिँ होलसेलर हो, होइन? हामी चाहिँ नेपाली पसलहरूमा जतासुकै चाहिँ सप्लाई गर्छौँ।
एकदम राम्रो। यहाँनिर अर्को मैले यो चाहिँ यसो हेर्दाखेरि यो के हो, यो भोड्का जस्तो देखिरहेको छ, ड्रप अफ एभरेस्ट भनिएको रहेछ। यो सगरमाथाको पानी है, तर हेर्दाखेरि चाहिँ ठ्याक्कै भोड्का जस्तो।
तर भोड्का होइन है, पानी मात्रै हो। यो पनि अलिकति अनौठो लाग्यो भने नेपाली भान्सामा चाहिने अथवा पाक्ने यो तेल पनि मैले यहाँ देखेँ। यो सबै नेपालको सामान देख्दाखेरि अलिकति नेपालमै पुगेको पनि फिल हुन्छ भने यो स्टलको छाना पनि यसो हेर्दाखेरि ठ्याक्कै नेपालकै झल्को आउने चाहिँ मैले देखेँ। यो चाहिँ हामीले अनलाइन पनि भेटाउन सक्छौँ भने यो स्टलको नाम चाहिँ नेपाल फुड्स रहेको छ। यस्तै गरी यहाँ प्याख, नेवारी नाम।
प्याख हो। नेवारी नाम हो। नेवारीमा चाहिँ यस्तो औँठीलाई पनि प्याखा भन्छ होइन, अनि हाम्रो डान्सलाई पनि प्याखा भन्छ। अनि यो चाहिँ नेवारी र नेपाली मिक्स हो हाम्रो।
हजुर, एउटा नेवारी फ्यामिलीमा चाहिँ प्रयोग हुने नाच र यो एक किसिमको ज्वेलरीको नामले चाहिँ प्याखा भन्नुभयो है।
हजुर, प्याखा, हजुर।
नेवारी दिदीबहिनीहरूले चाहिँ तपाईँलाई कन्ट्याक्ट गर्नै पर्ने रहेछ। के छ यो प्याखा चाहिँ?
हाम्रो इन्स्टा छ प्याखा चाहिँ, इन्स्टामा छ, टिकटकमा छ। अहिले भर्खर भर्खर सुरु गरेको हामीले, अनि अब अहिले भर्खर भर्खर हुँदैछ बिस्तारै।
जे होस् राम्रै रेस्पोन्स भइरहेछ।
हजुर, राम्रै हुँदैछ। हजुर।
हुन्छ, ल, अल the best तपाईँलाई।
हजुर, thank you so much. नमस्ते।
माया, सम्वर्धन र प्रवर्धन विश्वव्यापी रूपमा गर्ने कोसिस गरिरहनेछु। धन्यवाद।